आज म हजुरहरूलाई विशेष गरेर तुलसीको महिमा के छ, महात्म्य के छ, जुन कुरा चाहिँ स्वयं भगवान देवादिदेव महादेवले नारदजीलाई बताउनु भएको थियो, त्यही कुरो हजुरहरूलाई बताउँदैछु। कृपया शान्त भएर भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। पद्म पुराणमा देवादिदेव महादेव भगवान शिवले नारदजीलाई भन्नुहुन्छ, नारद, तुलसीको महिमा म तिमीलाई बताउँछु, सुन। किनकि सज्जनवृन्द, यसो त हाम्रो पनि हरिशयनी एकादशी आउँदैछ। हामी वैदिक सनातन धर्मको प्रति आस्था गर्ने, वैदिक सनातन धर्मको प्रति विश्वास गर्ने सबै सनातनीहरूको घरमा तुलसीको वृक्ष रोपिन्छ, तुलसीलाई लगाइन्छ, तुलसीको पूजा गरिन्छ, घरमा तुलसी सबैले रोप्नुहुन्छ। तर तुलसीको महिमा पनि हजुरहरूले जान्नुहुन्छ। ती जान्दा जान्दै पनि अझै विशेष यसका महिमाहरू के छन् त भन्ने बारेमा जुन चर्चा गरिएको छ, त्यही चर्चा हजुरहरू माझमा राख्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। भगवान देवादिदेव महादेवले भन्नुहुन्छ नारदजीलाई, देवादिदेव महादेवले नारदजीलाई भन्नुहुन्छ, नारद शृणु नारद वक्ष्यामि माहात्म्यं तुलसी भवं यच्छ्रुत्वा मुच्यते पापा दा जन्म मरणान्तिकाम। कति सुन्दर कुरो बताउनु भयो नारदजी। हजुरले यदि यो तुलसीको महिमाको बारेमा कथा मात्रै सुन्नुभयो भने पनि कायाद्वारा गरिएका, वाणीद्वारा गरिएका, मनबाट गरिएका सारा पापहरू समाप्त भएर जान्छन्। अब नारदजीका पापहरू त समाप्त भएर जान्छन् भने हजुर हाम्रा पाप समाप्त भएर नजालान् भन्न सकिँदैन, अवश्य पनि जान्छ। त्यसकारणले गर्दा पुरा यो कथालाई सुन्नु पर्दछ, किनकि स्वयं भगवान देवादिदेव महादेवको मुखबाट निस्किएको यो पावन महिमाको बारेमा चर्चा गरिएको छ। पत्रम पुष्पम फलम मूलम शाखा त्वक्त स्कन्द संस्थितम तुलसी सम्भवम सर्वं पावनम मृत्तिकादिकम। जुन माटोबाट तुलसीको बिरुवा उम्रन्छ त्यो माटो पनि अति पवित्र हो भनेर बताइएको छ। तुलसी रोपेको ठाउँको माटोलाई मात्रै लिएर अलिकति पानीमा मिसाएर नुहाइयो भने गङ्गामा गएर स्नान गर्दाको फल प्राप्त हुन्छ भनेर बताइएको छ। अब गङ्गामा जान सकिँदैन भने के गर्ने त भन्दा तुलसीलाई रोपिएको जमिनको माटोलाई लिएर त्यसले स्नान गर्नाले के प्राप्त हुन्छ त भन्दा गङ्गाजीमा गएर नुहाएको फल प्राप्त हुन्छ भनेर बताइयो। तुलसीको पत्र पनि अति चाहिँ लाभदायक हो, पुष्प पनि अत्यन्तै लाभदायक हो, फल, त्यसको डाँक्ला, त्यसको बोक्रा सबैको अति धेरै महिमा छ। जुन घरमा तुलसीको वृक्ष रोपिन्छ, जुन घरमा तुलसीको बिरुवालाई लगाइन्छ, त्यो घरमा भूत प्रेतले बाधा कहिल्यै पनि गराउँदैनन्। त्यस कारणले गर्दा पनि तुलसीलाई रोप्नै पर्छ। भगवान महादेवले भन्दै हुनुहुन्छ यो कुरो सबै कुरा। शरीरम दह्यते येषां तुलसी काष्ठ बन्हिना दत्त्वा च तुलसी काष्ठं सर्वाङ्गेषु मृतस्य वै। जो व्यक्तिले चाहिँ जीवनभरि पापै पाप कर्म गरेको छ, पुण्य कर्म गर्न कहिल्यै भ्याएन, फुर्सदै भएन, सधैँभरि अरूको नराम्रै मात्रै चितायो, अरूको कुभलो गर्दा गर्दै बिचराले प्राण त्याग्यो। अब उसले प्राण त्यागिसकेपछि मलामी जाने व्यक्तिले तुलसीको दाउरा मात्रै लगेर ऊ जल्ने चितामा लगेर राखिदिए भने त्यो पापात्मा भए पनि, दुष्टात्मा भए पनि, भ्रष्टात्मा भए पनि उसले कहिल्यै पनि दुर्गतिलाई प्राप्त गर्दैन। उसले त उत्तम गति, उत्तम पदवीलाई प्राप्त गर्छ भनेर भगवान देवादिदेव महादेवले भन्दै हुनुहुन्छ। पश्चाद्य कुरुते दाहम सोपि पापात् प्रमुच्यते मरणे यस्य सम्प्राप्तं कीर्तनं स्मरणं हरे। भनियो नि, भगवानको धाम को पुग्न सक्छ त भन्दाखेरि जसले चाहिँ मर्ने बेलामा भगवानको नाम उच्चारण गर्दै गर्दै आफ्नो प्राणलाई त्याग्छ। एउटा श्लोक छ नि नेपालीमा, लेख्नेवालाले क्या सुन्दर कुरा लेखिदिनु भयो। लोभी द्रव्य पिशाच मर्छ बिचरो हाँ दाम दामै भनी, कामी मर्दछ कालको मुखमा काम कामै भनी, दम्भी मर्दछ कालको मुखमा हा नाम नामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। मर्ने बेलामा मुखबाट राम नामको उच्चारण भयो भने त्यो व्यक्तिको कहिल्यै दुर्गति हुँदैन भनेर बताएको त धेरै कुरा सुनिसकेका छौँ। तर भगवान महादेवले के कुरो बताउँदै हुनुहुन्छ, जीवनभरि पाप कर्म गर्दा गर्दै कसैको मृत्यु भयो तर ऊ जलिरहेको चितामा तुलसीको एउटा मात्रै डाँक्लो पनि परेको छ भने उसको पनि कहिल्यै दुर्गति हुँदैन भनेर बताइदिनु भएको छ। तुलसी दारुणा दाहो।
न तस्य पुनरावृत्ति। यद एकं तुलसी काष्ठं मध्ये काष्ठ शतस्यै, सयौं काठ अरूको किन नहोस् तर तुलसीको काठ, तुलसीको लकडी एउटा मात्रै छ भने पनि उसको कहिल्यै पनि दुर्गति हुँदैन भनेर भगवान महादेवले बताउनुभयो। दाहकाले भवेन मुक्ति कोटि पापयुतस्य च गङ्गाम्बसाभिषेकेण यान्ति पुण्यानि पुण्यताम। दाहकाले मृत्युको समयमा तुलसीको काठ परेको छ भने भवेन मुक्ति, त्यस्तो व्यक्तिको मुक्ति हुन्छ भनेर बताउनु भयो। तुलसी काष्ठ मिश्राणि यान्ति दारुणि पुण्यताम तुलसी काष्ठ संश्रिताम यावत प्रज्वलते चिता। जबसम्म त्यो चिता जलिरहेको हुन्छ, जति सेकेन्ड त्यो चिता जल्दछ जहाँ तुलसीको दाउरा लगाइएको हुन्छ, त्यति हजार वर्षसम्म मृत व्यक्तिको कहिल्यै पनि दुर्गति हुँदैन, उसले मृत्युलोकमा फर्केर आउनै पर्दैन। हामी जीवनमा स्वर्गको कामना गर्छौँ, स्वर्ग गएको व्यक्तिले फर्केर आउनुपर्छ, तर जो व्यक्ति चाहिँ तुलसीको दाउराबाट जलेको छ भने उसको आउने र जानेको चक्र सधैँको लागि समाप्त हुन्छ भनेर बताउनु भयो। दह्यन्ति तस्य पापानि कल्पकोटि कृतानि वै। एक जन्ममा गरेको पाप मात्रै समाप्त हुन्छ भनिएन, कल्पकोटि युग युगान्तरसम्म, कल्प कल्पान्तरसम्म गरिएका जतिसुकै पाप कर्म भए पनि, जस्ता सुकै पाप कर्म भए तापनि तुलसीको दाउराद्वारा जल्न पाइयो भने त्यो पापबाट त्यसै मुक्त भइन्छ। दह्यमानं नरं दृष्ट्वा तुलसी काष्ठबन्हिना नयन्ति तं विष्णुदूता न च वै यम किङ्कर। कस्तो सुन्दर कुरो बताइयो। व्यक्तिको मृत्यु भएको छ तर त्यो व्यक्तिलाई तुलसीको दाउराले जलाइँदैछ भनेदेखि जिन्दगीभरि पाप कर्म गरेको भए तापनि उसलाई लिनको लागि यमराजका दूतहरू आउँदैनन् अरे। फेरि को आउँछन् त भन्दा भगवान देवादिदेव विष्णुका पार्षदहरू आएर उनलाई सुख सुविधाको साथमा पुष्पहरूको वृष्टि गराउँदै मालाहरू लगाइदिएर लिएर जान्छन् अरे। यो महिमा छ तुलसीको सज्जन वृन्द, एउटा मात्रै छैन, अनन्त महिमा तुलसीको बताइएको छ। जन्म कोटि सहस्त्रैस्तु मुक्तो याति जनार्दनम। अन्तिममा के गर्नुहुन्छ, भगवानको धाम पुर्याइसकेपछि जनार्दन भगवान पनि अत्यन्त प्रसन्न भएर आफ्नो पार्षदहरू जस्तै बनाएर राख्नुहुन्छ भनेर यहाँनिर बताइएको छ जनार्दनको बारेमा। दह्यन्ते ये नरालोके तुलसी काष्ठ बन्हिना तान् विमान स्थिता देवा क्षिपन्ति कुसुमाञ्जलिम। जब चाहिँ ती भगवान नारायणका पार्षदहरूले त्यो पापिष्ट व्यक्तिलाई पनि लिएर जान्छन्, त्यति बेला भगवान स्वयं नारायणले के गर्नुहुन्छ भन्दा पुष्पहरूको वृष्टि गर्नुहुन्छ, जय जयकार गर्नुहुन्छ। तुलसीको त्यो महिमा छ। भगवान विष्णुलाई अति प्रिय लाग्छ के त? तुलसी पत्र। भगवान महादेवलाई प्रिय के लाग्छ? बेलपत्र। यदि तुलसी पत्र मात्रै भगवान नारायणलाई, नारायण केही पनि छैन मसँग, म अनाथ हुँ, म गरिब छु, तर हजुरलाई यो तुलसी पत्र चढाउँदैछु, स्वीकार गर्नुहोस् भन्दा भगवानले खुसी खुसी स्वीकार गर्नुहुन्छ अरे। भगवान देवादिदेव महादेवलाई बेलपत्र अर्पण गरियो भने भगवान शिव खुसी भएर स्वीकार गर्नुहुन्छ अरे। त्यही कुरा त हो नि यो ग्रन्थमा वर्णन गरिएको। दह्यन्ते ये नरा लोके तुलसी काष्ठ बन्हिना। कति सुन्दर कुरो बताइयो। तुलसीको दाउराद्वारा जलेको व्यक्तिलाई जय जयकार गरेर लिएर जान्छन् सबैले। उनलाई देखेर भगवान विष्णु पनि अत्यन्त सन्तुष्ट हुनुहुन्छ र आफै उनको हात पक्रिएर भगवान विष्णुले उसलाई आफ्नो धाम लिएर जानुहुन्छ। चाहे त्यो जस्तो सुकै पापी होस्, चाहे त्यो जस्तो सुकै अधम व्यक्ति किन नहोस्, तर उसको दुर्गति कहिल्यै पनि हुँदैन। त्यसै कारणले गर्दा त हो नि सज्जन वृन्द, पटक पटक यो कुरो बताइरहेको हुन्छ। हामी गृहस्थीहरूको घरमा, हामी चाहिँ संसारमा जन्म लिएका व्यक्तिहरूको घरमा तुलसीको मठ हुन आवश्यक छ है। घर जतिसुकै ठुलो बनाइएको छ तर त्यहाँ एउटा तुलसीको मठ राखिएको छैन भने त्यो घर घर होइन अरे। सन्तहरूको भनाइ त्यही नै छ। भलै घर झुप्रो होस्, भलै घर माटोको होस्, तर तुलसीको मठको लागि थोरै स्थान राखिएको छ भने त्यो घर घर मात्रै होइन, त्यो त भगवान विष्णुको निवास गर्ने वैकुण्ठ हो भनेर बताइएको छ। त्यो घर घर होइन अरे, जुन घरमा तुलसीको वृक्ष लगाइएको छ त्यो घर त तीर्थ स्वरूप हो भनेर बताइएको छ। जुन घरमा तुलसीका धेरै बिरुवाहरू लगाइएको छ त्यो घर घर होइन अरे, त्यो घर त वृन्दावन हो भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि पनि तुलसी हामी सबैले लगाउनु पर्छ। पहिले लगाइयो अथवा लगाइएन त्यो कुरो हजुरहरूले आफै विचार गर्नुहोस्। तर तुलसी अहिलेसम्म लगाउनु भएको थिएन अब अनिवार्य रूपमा लगाउनु होला तुलसीलाई। घरको पूर्वतिर पनि लगाउन सक्नुहुन्छ, ईशान कोणमा पनि लगाउन सक्नुहुन्छ, अथवा उत्तर दिशातिर या दायाँतर्फ कता मिलाएर हजुरहरूलाई सहज हुने स्थानमा लगाउनुहोस् तुलसी। तर तुलसीलाई लगाउनुहोस्। तुलसी लगाउनाले दरिद्रता कहिल्यै पनि आउँदैन, रोगहरू कहिल्यै पनि बढ्दैनन्, घरमा कलह कहिल्यै पनि हुँदैन, घरमा लक्ष्मीको वास हुन्छ भनेर स्वयं भगवान देवाधिदेव महादेवले नारदजीलाई त्यो कुरोको बारेमा वर्णन गर्नुभएको छ। अगाडि के भन्नुहुन्छ र समस्त देवताहरूको समक्ष लगेर उसका जति पनि पापहरू छन् ती सबै पापलाई भगवान महादेवले क्षमादान दिनुहुन्छ भनेर बताइएको छ। उसलाई जय जयकार गर्दै महोत्सव जस्तो मनाउँदै उत्सव मनाउँदै उसलाई लिएर जान्छन् जसले तुलसीलाई लगाएको छ। शतक्रतु समम पुण्यम लभते गोशतम फलम नैवेद्यम पचते यस्तु तुलसी काष्ठ बन्हिना। कस्तो राम्रो कुरो बताइयो। तुलसीको दाउराबाट बनेको धूप यदि भगवान श्रीहरिलाई समर्पित गरिन्छ भने ऊ व्यक्तिले सैकडौं चाहिँ गौदान गरेको फललाई सजिलैसँगले प्राप्त गर्दछ। अब हामीले जीवनभरिमा सैकडौं गाई कसरी दान गर्न सक्छौँ त? न अहिले गाई पालेका छौँ, न गाई लिनेवाला ब्राह्मण भेटिन्छन्। तर अब गाई दानै नगरिकन गाई दानको फल प्राप्त गर्नको लागि सजिलो उपाय भगवान महादेवले बताउनु भयो। के कुरो बताउनु भयो भने तुलसीको जुन दाउराको धूप बनाएर त्यसद्वारा भगवान श्रीहरिलाई अर्पण गर्ने हो भने सैकडौं गौदान गरेको फल सजिलैसँगले प्राप्त हुन्छ भनेर भनिदिनु भयो। तुलसीको दाउराबाट बनेको तुलसीको दाउरा बालेर यदि नैवेद्य बनाइन्छ र त्यो भगवान विष्णुलाई अर्पण गरिन्छ भने सुमेरुको समान अक्षय एवं पुण्यप्रद हुन्छ, अक्षय फल प्राप्त हुन्छ। अक्षय समयसम्मको लागि उसले वैकुण्ठादि उत्तम लोक उत्तम गतिलाई प्राप्त गर्दछ। तुलसीको अग्निबाट भगवान विष्णुलाई यदि दीप देखाइन्छ भनेदेखि त्यो दीप देखाउनेवाला व्यक्ति 1,00,000 दीप दान गरेको फललाई प्राप्त गर्दछ। लाखबत्ती बालेको मात्रै होइन, तुलसीको दाउराबाट यदि हजुरले दीप बालेर भगवान नारायणलाई देखाउनु भयो भनेदेखि सैकडौं दीप दान गरेको फल हजुरले सजिलैसँग प्राप्त गर्नुहुन्छ। त्यसै कारणले गर्दा त हो नि तुलसीको महिमा कुन ग्रन्थले गाएको छैन र वेदको महिमा नगाएको ग्रन्थ कुन छ? गौको महिमा नगाएको ग्रन्थ कुन छ? तिल जौको महिमा नगाएको ग्रन्थ कुन छ? यी सबै कुरा हामी वैदिक सनातनीहरूको घरमा हुनुपर्छ। यो राख्नाले मात्रै पनि हाम्रो घरमा भूत प्रेतको बाधा हुँदैन, राति नराम्रा सपनाहरू देखिँदैनन्। कति भक्तजनहरू त दिनैपछि नराम्रा सपनाहरू देखेर बहुत दुखी हुनुहुन्छ। ती भक्तजनहरूले पनि अनिवार्य रूपमा तुलसीलाई लगाउनु होला। मैले यही कुरो हजुरहरूलाई जानकारी गराएँ। अगाडि के बताउनुहुन्छ भने अझै सुन्दर कुरो त यहाँ आयो। अब सज्जन वृन्द, दीप लक्ष सहस्राणाम पुण्यम स लभते फलम न तेन सदृशो लोके वैष्णवो भुवि दृश्यते। जसले चाहिँ भगवान श्री हरिलाई भोजन गराउने बेलामा एउटा तुलसीको पत्र समर्पण गर्दछ, त्यस्तो भक्तहरू कोही पनि छैन, त्यस्तो वैष्णवहरू कोही पनि छैन भनेर बताउनु भएको छ। यम प्रयच्छति कृष्णस्य तुलसी काष्ठ चन्दनम सजायति कृपा पात्रम विष्णोर्बाडवसत्तम। कस्तो सुन्दर कुरा अगाडि बताइयो भने य प्रयच्छति कृष्णस्य, जसले चाहिँ भगवान प्रभु परमात्मा श्री कृष्णको पूजा गर्दछ, भगवान श्री रामको पूजा गर्दछ, भगवान श्री विष्णुको पूजा गर्दछ, तुलसी काष्ठ चन्दनम केले भन्दा चन्दनले, कुन चन्दन भन्दा तुलसीको काठलाई घोटिएर बनाएको चन्दन भगवानलाई अर्पण गर्दछ भने सजायते कृपा पात्रम, ऊ भगवानको लागि सधैँभरि कृपा पात्र बन्दछ र जति पनि पाप कर्म गरेको छ त्यो समाप्त भएर भगवानको अति प्रिय बन्दछ भनेर बताइयो। तुलसी काठबाट बनेको चन्दन भगवानलाई अर्पण गर्दा यस्तो फल प्राप्त हुन्छ। लगाइयो भने मृत्युपछि एकदमै आनन्दको अनुभूतिलाई प्राप्त गर्दछ। आफ्नो शरीरमा तुलसीको काठको चन्दनको लेप लगाएर श्रीहरिको पूजा गर्दछ भने ऊ एकै दिनमा सैकडौँ दिनसम्म पूजा गर्दाखेरि जुन फल प्राप्त हुन्थ्यो त्यही फललाई सजिलैसँगले प्राप्त गर्दछ। त्यसमा पनि कुनै प्रकारको शङ्का छैन भनेर बताइ। अब अत्यन्तै महत्त्वपूर्ण कुरा छ, घरको लागि भयो, सुख शान्ति पनि मिल्ने भयो तुलसीद्वारा। अब पितृहरूको लागि चाहिँ के हुन्छ त तुलसीको बोट भयो भने भन्ने बारेमा भगवान महादेवले बताउँदै हुनुहुन्छ। यो ददाति पितॄणां तु पिण्डे तुलसी सम्भवम दलम सञ्जायते तृप्ति पत्रे पत्रे शताब्दीका। कति सुन्दर कुरो बताइयो। जुन मनुष्यले चाहिँ आफ्नो पितृगणहरूको लागि पिण्डमा तुलसीको दललाई यदि अर्पण गर्दछ भने जुन तुलसीको एक एक दलबाट त चाहिँ के हुन्छन् भन्दा पितृहरूले चाहिँ सैकडौं समयसम्म पनि तृप्तिलाई प्राप्त गर्दछन्। तीहरू भटक्नु पर्दैन, पितृहरूलाई तारे समान हुन्छ। पिण्डदानको पनि अत्यन्तै ठुलो महिमा छ। आफ्नो शरीरमा तुलसीको जडको माटो लगाएर यदि स्नान कसैले गर्दछ भने तीर्थमा गएर स्नान गरेको फललाई प्राप्त गर्दछ। तुलसीको मञ्जरीबाट जो व्यक्ति भगवानको पूजा गर्दछ उसले सूर्य र चन्द्रमा रहुन्जेलसम्म पूजा गरेको फललाई प्राप्त गर्दछ। जसको घरमा तुलसीको वृक्ष वाटिका हुन्छ, हे नारदजी, यस्मिन् गृहे वतिष्ठेन तुलसी वृक्ष वाटिका दर्शनात् पर्शनात् चैव ब्रह्महत्यादि पातकम। भगवान देवादिदेव महादेवले नारदलाई भन्दै हुनुहुन्छ, नारद, जसको घरमा तुलसीको बोट लगाइएको हुन्छ त्यो घरमा कहिल्यै भूतप्रेतहरू आएर बस्दैनन्, त्यो घरमा कहिल्यै पनि कलह हुँदैन, त्यो घरमा कहिल्यै पनि दरिद्रता आउँदैन, त्यो घरमा कहिल्यै पनि झगडा हुँदैन, त्यो घरमा त स्वयं नारायणले निवास गर्नुहुन्छ, लक्ष्मीले निवास गर्नुहुन्छ, त्यो घर धनधान्यबाट परिपूर्ण हुन्छ। दर्शनात् पर्शनात् चैव ब्रह्महत्यादि पातकम, ब्रह्महत्या जस्ता धेरै ठुला ठुला भयङ्कर भयङ्कर पाप कर्म गरेको भए तापनि ती पाप कर्मबाट पनि सजिलैसँग बच्न सकिन्छ केवल तुलसीको बोट रोप्नाले। त्यसकारणले गर्दा तुलसी रोप्ने एकादशी अर्थात् हरिशयनी एकादशीको दिन आफ्नो घरमा यदि बिउ राख्नु भएको छैन भने पनि चिन्ता नमान्नुहोस्, अन्तबाटै भए पनि बिउ ल्याएर रोप्नुहोस्। हजुरहरूको कल्याणको लागि त्यो कुरा राखिएको छ। हजुरहरूले तुलसी सबैले रोप्नुहोस्, किनकि कसैबाट अक्सिजन प्राप्त गर्यौँ, केही नदिकन प्रकृतिलाई नदिएर ऋणी भएर हामी हिँड्यौँ भनेदेखि हुनेवाला केही पनि छैन सज्जनवृन्द। त्यस कारणले गर्दा हामीले तुलसीलाई रोप्नै पर्दछ। अगाडि के कुरो बताउनुहुन्छ भने यत्र यत्र ग्रामे वने वा तुलसी भवे तत्र तत्र जगत स्वामी प्रीतात्मा च बसे धरी। कति सुन्दर कुरो बताउनु भयो भने भगवान साम्ब सदाशिवले नारदजीलाई भन्दै हुनुहुन्छ, म हजुरलाई एउटा कुरा बताउँछु, जुन कसैको घरमा, स्थानमा, गाउँमा अनि गृहमा, घरमा अथवा वनमा तुलसी रोप्दछ त्यसले पनि अनन्त समयसम्म भगवानको पदवीलाई प्राप्त गर्दछ भन्नुभएको छ। अगाडि के भन्नुहुन्छ, त्यो स्थानमा हरि प्रसन्न हुनुहुन्छ। जसले तुलसीलाई रोप्दछ उसँग भगवान हरि अत्यन्त प्रसन्न हुनुहुन्छ। प्रसन्न भएर के गर्नुहुन्छ भन्दा उसको आपत्तिलाई हरण गर्नुहुन्छ। कसको? जसले चाहिँ तुलसी रोपेको छ हरिशयनी एकादशीको दिन, उसको आपत्तिलाई हरण गर्नेवाला हरि, उसको विपत्तिलाई हरण गर्नेवाला हरि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि तुलसी रोप्नै पर्दछ। हेर्नु है, अगाडि के कुरो बताइयो भन्दाखेरि तुलसी यदि उसले रोपेको छ भने गृहे तस्मिन न दारिद्र्यम नायोगो बन्धु सम्भव, अनि अकालमा मृत्यु हुनेछ त्यसबाट पनि बच्यो, पटक पटक एक्सिडेन्ट आदि इत्यादि हुन्छ त्यसबाट पनि बच्यो, घरमा दरिद्रता आइरहन्छ त्यसबाट पनि बच्यो, रोग लागिरहन्छ अनि जटिल रोगहरू लाग्छ जुन चाहिँ औषधि उपचारहरूबाट पनि ठिक नभइरहेको, त्यसबाट पनि सजिलै बच्न सकिन्छ। सर्वत्र तुलसी पुण्य पुण्य क्षेत्रे विशेषत, जहाँसुकै लगेर रोपिएको तुलसी पनि अत्यन्त पवित्र हुन्छ, अत्यन्त पावन हुन्छ। घरको तुलनामा जुन तुलसी छ त्यो चाहिँ विशेष पुण्य क्षेत्र हुँदै लगेर रोपियो भने अझै पावन मानिएको छ त्यसलाई। तुलसी सर्वत्र पवित्र हुन्छ, तर तीर्थमा तुलसी अधिक पवित्र हुन्छ। यो संसारमा श्री भगवानको निकट जुन तुलसी रोप्दछ उसको नित्य नै भगवान श्री हरिलाई प्राप्त गर्दछ। भगवानको मठ मन्दिरमा तुलसी रोपिदिने अरे त्यो दिन घरमा त रोप्छौँ रोप्छौँ, मन्दिरमा गएर कीर्तन गर्छौँ, ए एकादशीको भजन गर्छौँ भन्छौँ नि, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। भगवान भनेर मात्रै हुँदैन, भगवानको लागि केही समर्पण पनि गर्नुपर्छ। तुलसीको बिरुवा रोपिदिनेको धेरै ठुलो महिमा छ। तुलसीबाट जसले भगवानको अर्चना गर्दछ उत्पात भयङ्कर रोगहरूबाट पनि सजिलैसँग बच्छ, अपशकुनहरूबाट पनि सजिलैसँगले बच्दछ र भगवान प्रभु परमात्मा श्री हरिले उसलाई शान्ति प्रदान गर्नुहुनेछ। तुलसीको सुगन्ध लिएर जहाँ जहाँ हावा पुग्छ ती सारा दिशाहरू पवित्र हुन्छन् भनेर बताइएको छ। सज्जनवृन्द, अगाडि के बताइयो, जुन घरमा तुलसीको जड मिट्टी रहन्छ त्यो घरमा सधैँभरि देवताहरू रहन्छन्, शिवको वास हुन्छ, श्री हरिको वास हुन्छ, रामको वास हुन्छ, कृष्णको वास हुन्छ भनेर बताइयो। तुलसी वनको छाया जहाँ जहाँ मिल्दछ त्यहाँनिर यदि तर्पण गर्दछन् देवताहरू पनि, त्यहाँनिर तुलसीमा ब्रह्माजी सज्जनवृन्द देवी देवताहरूको पूजा गर्नको लागि अनेक ठाउँहरू भ्रमण गर्नुपर्छ, भौतारिनुपर्छ, तर तुलसीमा ब्रह्मा विष्णु महेश सबैको निवास छ भनेर पनि यही पद्म पुराणमा बताइएको छ। भगवान साम्ब सदाशिवले नारदजीलाई बताउनुहुन्छ, नारद तस्य मूले, हेर्नुहोस् है, तस्य मूले स्थितो ब्रह्मा, जुन तुलसी हामीले रोपेका छौँ त्यो तुलसीको मूलमा चाहिँ ब्रह्माजीको निवास हुन्छ। मध्ये जनार्दन देवो, मध्यमा भगवान विष्णुको निवास हुन्छ। मञ्जरिया बसते रुद्र, मञ्जरीहरूमा म आफै स्वयं बसेको छु। तुलसी तेन पावनी, त्यसै कारणले गर्दा तुलसीलाई अत्यन्त पावन भनेर बनाइएको छ, भनिएको छ। बिना यस तुलसीम कुरिया सन्ध्याकाले तुमार्जनम, जसले चाहिँ तुलसी दलहरूलाई बिनै भगवानलाई भोजन लगाउँछ त्यो भगवानले स्वीकार गर्नुहुन्न भनेर पनि बताइएको छ। गङ्गा फलम अवाप्नोति शतधेनु फलम लभे तुलसी पत्र गलितम तोयम य शिरसा भए। तुलसीको पातबाट झर्दै गरेको जल चाहिँ यदि हजुरको शिरमा पर्यो भने सम्झनुहोस् हजुरको दुर्गति कहिल्यै पनि हुँदैन। गङ्गामा नुहाएको फल हजुरले त्यसबाटै प्राप्त गर्नुहुन्छ। अनि अझै साउनको महिना आउँदैछ, हजुरलाई थाहा छ भगवान शिव सुख दिनेवाला देवता हुनुहुन्छ। धन सम्पत्ति चाहनेवालाले भगवान महादेवको पूजा आराधना गर्नुहुन्छ। त्यो पनि भगवान महादेवलाई धेरै खुसी बनाउनको लागि कहिले पूजा गर्ने त भन्दा साउनमा। साउनमा पनि कहिले भन्दा सोमबारको दिन। भगवान शिवलाई प्रसन्न गर्नको लागि के गर्ने भन्दा हर हर गङ्गे हर हर महादेव भनेर जल चढाउने, एउटा बेलपत्र चढाउने, त्यसबाट भगवान शिव प्रसन्न हुनुहुन्छ। त्यसको साथमा यसपालि त साउन महिना पनि, हरिशयनी एकादशी पनि, र भगवान स्वयं महादेवले भन्दै हुनुहुन्छ हरिशयनी एकादशीको दिन, तुलसी रोप्ने एकादशीको दिन मेरो मन्दिरमा जसले चाहिँ तुलसी रोप्दछ, हेर्नु है कति सुन्दर कुरो बताइएको छ, जसले चाहिँ तुलसी मेरो मन्दिरमा रोप्दछ भने उसमा जति पनि बीज बन्दछन् त्यति समयसम्म त्यो व्यक्तिको कहिल्यै पनि दुर्गति हुँदैन, सधैँभरि उत्तम पद उत्तम गतिलाई प्राप्त गर्दछ भनेर देवादिदेव महादेवले त्यो कुरो बताउनु भयो। अगाडि के कुरा आउँछ, अन्तिममा के आउँछ भने उमया तु पुरा देवी शङ्करार्थम हिमालय रोपिता शतवृक्षास्तु तुलस्या प्रणतोस्म्यहम। जुन स्त्रीले चाहिँ आफूले राम्रो पति परमेश्वरलाई पाऊँ है भन्ने सोच्नु भएको छ भने पनि महादेवको मन्दिरको छेउमा तुलसीलाई लगेर रोपिदिनु अरे। यदि रोपिदिनु भयो भने के हुन्छ त भने हजुरले जो चाहनु भएको छ त्यो कुरा प्राप्त हुन्छ। उमाले पनि कुनै समयमा हिमालयमा तुलसीलाई रोपेर नै महादेवलाई प्राप्त गर्नुभएको थियो अरे भन्ने बारेमा मैले हजुरहरूलाई बताएँ। तुलसीको महिमा मैले हजुरहरूलाई बताएँ। यस्ता धेरै भिडियोहरू हजुरमाझ राख्नेछौँ। अहिलेलाई भने यति नै।